नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सत्ताको दाउपेच संसद शुरु भएसँगै शुरु हुने देखिएको छ। अबको केहि हप्तामै राष्ट्रियसभा अध्यक्ष चयन गर्नुपर्नेछ। राष्ट्रियसभाको अध्यक्ष चयन नै अब सत्ता गठबन्धनमा सेतो हात्तीको रूपमा देखा पर्ने संकेत देखिँदैछ। कांग्रेसका कृष्णप्रसाद सिटौलालाई राष्ट्रियसभा अध्यक्ष चयन गराउने इतर पक्षको चाँजोपाँजो र सत्तामै राखेर सिटौलालाई उपयोग गर्ने शेरबहादुर देउवाको रणनीतिमा देउवा हाबी भए सिटौला सरकारमा सहभागी हुनेछन्। माओवादीले राष्ट्रियसभाको नेतृत्व गर्नेछ, तर सहजै यो होला त सम्भव भने छैन। कोशीमा कांग्रेसको इतर पक्षबाट धोका पाएको बुझाइमा रहेको माओवादी राष्ट्रियसभाको नेतृत्व लिनै पर्ने दबावमा छ। राष्ट्रपति चयनमा फेरिएको गठबन्धन राष्ट्रियसभाको अध्यक्ष चयनसम्म आइपुग्दा फेरिने त होइन, राजनैतिक वृत्तमा प्रश्न र खासखुस गर्न थालिएको छ। कांग्रेसलाई साथ लिएर सत्ताको नेतृत्व गरिरहेको माओवादी र प्रधानमन्त्री प्रचण्ड इतर पक्षसहित देउवाबाटै साथ नपाएको निष्कर्षमा छन्। मन्त्री फेर्ने विषयमा देउवा कुरै सुन्न चाहन्नन्। अर्थमन्त्रीदेखि अन्य मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझाएका प्रचण्ड गठबन्धनको अड्डीकै कारण मौन रहनु परेको छ। यस्तो परिस्थितिका कारण पनि प्रचण्ड अब उचित मौकाको खोजीमा छन्। यस्तोमा एमाले पनि सत्तामा फर्किन लागि परेको दृश्यले राष्ट्रियसभा अध्यक्षको चुनावसम्म केही नयाँ नहोला भन्न सकिने स्थिति छैन। कांग्रेस इतर पक्षले देउवालाई कमजोर पार्न चालेको कदम सत्ताबाट बाहिरिने अस्त्र त बन्ने होइन। देउवा कमजोर पार्न खोज्दा कांग्रेस नै कमजोर बन्ने गरी स्थिति सृजना हुने त होइनन्। प्रश्नहरू थुप्रै छन्, तर माओवादी केन्द्रभित्रको दबाव र धोकाको बदला लिने विषय अब पेचिलो बन्नेछ। यसलाई प्रचण्ड देउवाले कस्तो सहमतिमा काम गर्छन् भन्ने विषयले अर्थ राख्नेछ। नभए संवैधानिक परिषदमा प्रचण्ड सरकारबाट बाहिरिएपछि रिक्त बन्ने माओवादीको उपस्थितिलाई सहजै लिने स्थिति पक्कै बन्ने छैन। यस्तो भएमा सिटौला सत्ताका खेलाडी बन्नेछन्। माओवादी राष्ट्रिय सभाको नेतृत्वमा कसिनेछ, नभए गठबन्धन नै फेरिनेछ, सत्तामा उलटफेर हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदबाट बहुमतले पारित। उजुरीका आधारमा कसुर देखिए सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाउन सक्ने, कालोधन थुपार्नेहरूलाई धर्म संकट।
प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धनले देखाउँछ कि हामी।
गिरीबन्धु टी स्टेट कम्पनी जग्गा प्रकरणमा तत्कालीन ओली सरकारको निर्णयमाथि अदालतको अंकुश। अदालतको संवैधानिक इजलासबाट निर्णय बदर हुने फैसला।
तर वास्तवमा कुनै पनि भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन।
नेपाली सेनालाई दिने तयारी गरिएको हेटौडा कपडा उद्योगको जग्गा लथालिङ्ग। हेटौडा कपडा उद्योगको जग्गा 23वटा कम्पनीलाई भाडामा। 20 वर्ष अघि नै मन्त्री परिषद बैठकबाटै उद्योग खारेज।
कानुन निर्माण भइ नसकेको अवस्थाले गर्दाखेरि यी उद्योगहरू त सङ्घ मातहतमा त रहिरहेको हो।
बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका उद्योगी अरुण चौधरी छाडिए। अदालतमाथि कंग्रेसको दबाव र प्रभावको आशंका। सरकारी जग्गा हडप्नेलाई दण्ड हुनुपर्नेमा गगनको जोड।
राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनुपर्छ।
र सहकारी समस्या सुधार कार्यदलको सुझावप्रति सरकार मूकदर्शक। अधिकांश सहकारी संस्थामा नेताहरूकै हालीमुहाली। संसदमा सहकारीको समस्याप्रति नेताहरूको दन्तवझान मात्रै। हामी निरन्तर न्युजमा छौँ। मनी लन्ड्रिङ वित्तीय अपराध हो। सम्पत्ति आर्जन गर्ने वैध बाटोलाई छलेर अवैध ढङ्गले धन सम्पत्ति आर्जन गर्ने र त्यसलाई वैध बनाउने कोसिस गर्ने यसको अवयव हो। मनी लन्ड्रिङले अर्थतन्त्रमा मात्रै नभएर सिङ्गो राष्ट्रको प्रणालीमाथि नै खतरा सृजना गर्ने षड्यन्त्र हुने हुनाले यसलाई गम्भीर अपराधको रूपमा लिइन्छ। यस सम्बन्धी विधेयक बुधबार मात्रै प्रतिनिधि सभाबाट पारित भएको छ। मनी लन्ड्रिङ विधेयकले के यस्तो अपराध रोक्न सक्ला त? हेरौँ विशेष सामग्री।
मनी लाउन्डरिङ अपराध कर्मबाट आर्जित सम्पत्ति र स्वामित्वलाई वैध बनाउन र अपराधलाई ढाकछोप गर्दै सही देखाउनका लागि गरिने काम पनि हो। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ स्वदेश वा विदेशसम्म हुन सक्छ, यसका कुनै सीमा हुँदैन। अवैध सम्पत्तिलाई वैध बनाउनका लागि विभिन्न षड्यन्त्र हुने र ठूलो मात्रामा रकमलाई घुमाउने समेत गरिन्छ। मनी लाउन्डरिङ पछिल्लो समय मौलाएको गम्भीर अपराध र भ्रष्टाचारको एक अंश हो। मनी लाउन्डरिङमा अपराधीले राज्य सत्तालाई नै दुरुपयोग गर्ने वा राज्यमा पहुँच कायम गर्न विभिन्न हटकण्डा अपनाउने गरिन्छ। सामान्य व्यवसाय गरिरहेको व्यक्ति किन राजनीतिमा आउन खोज्छ? सांसद मन्त्री बन्न ऊ किन लागि पर्छ? यसका पछाडिका आशंका हुन् मनी लाउन्डरिङ गर्ने चाँजो पाँजो मिलाउने काम। मनी लाउन्डरिङ राष्ट्र विरुद्धको मात्र अपराध नभई मानवता विरुद्धको अपराध पनि हो। विश्वका ठूला अर्बपति व्यापारीले थुपारेर राखेको धन सम्पत्ति र सीमित मात्रामा आम सर्वसाधारणमा पुगेको रुपैयाँ सधैँ अपुग हुन्छ। यसलाई थप समस्यामा पार्ने काम मनी लाउन्डरिङ अर्थात् सम्पत्ति शुद्धिकरण मार्फत हुने गर्छ। सम्पत्ति शुद्धिकरण विधेयकमा भएको छलफलमा सांसदका धारणा भने आआफ्नै किसिमका छन्। यसमा सांसदहरूले सम्पत्ति शुद्धिकरणलाई गहन र विशेष बनाउनु पर्ने आवाज उठाइरहेका छन्।
अहिले सभामुख महोदय, एउटा गाउँको किसानले एउटा भैँसी बेचेर बाटामा हिँड्दैछ भने 4-5 लाख रुपियाँ भेट्यो भने पुलिसले समाउँछ, तेरो आय स्रोत के हो, कहाँबाट ल्याइस् भनेर ल्याएर समात्छ। मैले घाँस खुवाएर भैँसीको दुध बेचेर भैँसी बेचेर यो पैसा ल्याएँ भने पुलिसले पत्याउँदैन, अनि त्यसलाई मनी लन्ड्रिङ अन्तर्गत लगेर जेलमा हाल्छ। यो पद्धति अन्त्य गर्न पनि हामीले बनाएको कानुनले सहयोग पुग्ने वातावरण सिर्जना गरोस् भनेर अनुरोध गर्न चाहन्छु।
विकास र समृद्धिको दृष्टिकोणले हेर्दाखेरि आर्थिक सङ्कुचनको नीति बनाउने होइन, आर्थिक खुलापनको नीति, करको दायरालाई व्यापक बनाउने र चाहिँ खास गरी एफडिआई ल्याउने कुरा, निजी सम्पत्तिको सुरक्षण गरेर लगानी मैत्री बनाउने कुरा र कतिपय लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने कुरामा हामीले चाहिँ अलिक फरक ढङ्गले छलफल गर्नुपर्ने पक्कै पनि छ।
यो मन्त्री भइसक्यो गाडी चढ्या छैन, सांसद भइसक्यो भाडामा बसेको छ भनेर जुन समाजले स्वीकार्यता देखाउने भ्रष्टाचार छ नि, यो कानुनमा, यो प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धनले देखाउँछ कि हामी कतिवटा बदमासीहरूलाई सैद्धान्तिक रूपमा स्वीकार्नको लागि तयारी गर्दैछौँ। त्यो नहोस्, त्यसले हामीलाई झन् कालो दिनहरू आउने दिनमा देखाउन सक्छ।
अनि जो जहाँ पाए त्यहीँ लुट्ने, ठुलो ओहदावालाहरू आफू पदमा हुँदासम्म लुट्ने, अनि इन्ड हुने बेलामा ग्रिन कार्ड पिआर लिएर बाहिर जाने, पहुँचवालाहरूको छोराछोरी पहिला नै पठाइदिने, अनि देशलाई सोहोरेर अवैध बाटोबाट बाहिर लाने।
संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कानुन मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण विधेयकलाई सबैले स्वीकार्नुपर्ने बताए।
मानव अधिकार समितिको प्रतिवेदनमा समावेश गरेका विषयसहितको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
संसदमा छलफलमा रहेको मनी लाउन्डरिङ विधेयक संसदको बहुमतबाट पारित भएको छ। सभामुख देवराज घिमिरेले कानुन मन्त्री धनराज गुरुङको जवाफपछि बहुमतले पारित भएको घोषणा समेत गरेका छन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 20 सम्म सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु।
मनी लाउन्डरिङ र अनुसन्धान सम्पत्ति शुद्धिकरण वा अकुत सम्पत्ति आर्जनलाई गम्भीर अपराधको रूपमा व्याख्या गर्दै अख्तियारले यसबारे अनुसन्धान गर्ने र विशेष अदालतमा अभियोजन गर्ने परम्परा छ। तर आवश्यक परेमा प्रहरीले समेत यो विषयमा अनुसन्धान गरेर जिल्ला अदालत मार्फत अभियोजन गर्ने गर्छ। सम्पत्ति शुद्धिकरण पछिल्लो समय बढेको ठूलो अपराध हो। सामान्य जीवनयापन गर्ने नागरिकदेखि सरकारी तहमा पुगेकाहरू र राजनीतिक कर्मी समेत यस्तो अपराधमा संलग्न हुने गरेको तथ्य कतै लुकेको छैन। सम्पत्ति शुद्धिकरणको विषय देशभित्र मात्र नभएर यो अन्तर्राष्ट्रिय स्तरमा समेत फैलिने र यसको सञ्जाल डरलाग्दो हुने खतरा पनि उत्तिकै बढेको छ।
सम्पत्ति शुद्धिकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि प्रहरीले समेत अभियोजन गर्ने गरेका मुद्दालाई हेर्ने हो भने व्यापारी, उद्योगी, राजनीतिकर्मी, सरकारी तहका कर्मचारी, उच्च पदस्थ समेत मुछिने गरेको पाइन्छ। तर यसलाई राजनीतिक संलग्नतादेखि विभिन्न आवरणमा छानबिन पूर्व नै चोख्याउने काम गरिन्छ, जुन विषय अपराध बाहिर पर्दैन। यस्तोमा केही व्यक्ति जो सम्पत्ति शुद्धिकरणको फन्दामा परेका छन्। इच्छाराज तामाङ तत्कालीन समयमा एमालेबाट सांसद समेत बनेका इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका छन्। सहकारीदेखि हाउसिङ व्यवसायमा संलग्न रहेका तामाङमाथि विशेष अदालतले ठूलो मात्रामा जरिवाना र कैद सजाय तोकेको छ। यसमा उनको परिवार नै संलग्न भएको पाइएको अदालतको ठहर छ। गोविन्दराज जोशी पूर्व मन्त्री समेत रहेका तत्कालीन कंग्रेसका नेता जोशी पनि भ्रष्टाचार आरोपमा दोषी ठहर भएका थिए। जोशीले पदीय दुरुपयोग गरी 2.25 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको अदालतको ठहर थियो। त्यसपछि उनी तनहुमै केन्द्रित छन् भने छोरालाई राजनीतिमा अघि बढाउन खोजिरहेका छन्। चुडामणि शर्मा आन्तरिक राजस्व विभागका पूर्व महानिरीक्षक चुडामणि शर्मा पनि पदीय हैसियतको दुरुपयोग गर्दै राज्यलाई ठूलो नोक्सानी पुर्याएको ठहर गर्दै शर्मासहित तत्कालीन कर फर्सोत आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल 6 अर्ब बढी बिगो र जरिवाना र 9 वर्ष कैद गरिएको छ। लोकमान सिंह कार्की तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख समेत बनेका कार्कीको योग्यता नपुगेको भन्दै परेको रिट पनि सम्पत्ति शुद्धिकरणमा जोडिन्छ। कार्कीले पदीय हैसियतको दुरुपयोग गरेका थिए। यसमा सर्वोच्च अदालतले समेत उनीबारे प्रष्ट रूपमा फैसला भनिसकेको छ। यसरी सम्पत्ति शुद्धिकरणमा परेका थुप्रै व्यक्तिहरू छन् जो राजनीतिको फेरो समात्नेदेखि आफै शासक बनेकासम्म छन्। व्यापारी, उद्योगी समेत यस्तो अपराधमा मुछिने क्रम चलिरहेको छ। तर यसबारे गम्भीर अनुसन्धान र नियन्त्रण भने हुन सकेको देखिन्न। मनी लाउन्डरिङ अर्थात् सम्पत्ति शुद्धिकरणमा उद्योगी अरुण चौधरी सहित अजित नारायण लगायतका व्यक्ति विरुद्ध अनुसन्धान जारी छ। उद्योगी भएकै कारण अदालतले थुनामा राखेर छानबिन गर्न समय दिन अस्वीकार गरेपछि उनीहरू हाजिरी जमानीमा छुटेका छन् भने यो मुद्दाले सत्ता गठबन्धनमै हलचल ल्याइदिएको छ। यस्तै सहकारी ठगीदेखि विभिन्न प्रकरणमा अहिले यस्ता विषयहरू आकर्षित हुने देखिन्छन्, तर यसको लेखाजोखा भने गहन विषय हुनेछ। मनी लाउन्डरिङ देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत हुने उदाहरणको रूपमा पृथ्वी बहादुर शाह हुन्। उनले अमेरिका सहित विभिन्न मुलुकबाट यस्तो अवैध सम्पत्ति ल्याएर सरकारलाई नै प्रभावमा पारेको वृत्तान्त छ भने व्यवसायी अजय राज सुमार्गी पनि यस्तो अपराधका हिस्सेदारको रूपमा कहलिन्छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले काम गर्न नसकेको र विकास निर्माणदेखि अर्थतन्त्र उकास्न उचित कदम चाल्न नसकेको भन्दै आक्रोश पोखिरहेका छन्। एमाले नेतृत्वको सरकार बाहेकले मुलुकको विकास समृद्धि हुन नसक्ने दावी गरेका ओलीले गरेको निर्णयलाई भने अदालतले धमाधम बदर गर्नेदेखि उनका निर्णय विवादको घेरामा परिरहेका छन्। के ओलीको निर्णय र कार्यक्षमतामाथिका प्रश्न उठ्नै नसकेका हुन् त? एक रिपोर्ट।
चुनावी गठबन्धन हुँदै तत्कालीन समयमा माओवादी केन्द्रसँग एकता गरेको केपी ओलीले झण्डै 2/3 नजिक बहुमत भएको पार्टीको नेतृत्व र शक्तिशाली सरकार प्रमुखको भूमिका निर्वाह गरेका थिए। त्यति बेलाका शक्तिशाली प्रधानमन्त्री केपी ओलीले राष्ट्रवादी निर्णय र विकासका काम बाहेक केही नगरेको भन्दै ढोल पिटिरहेको बेला के उनको काम विवादको घेराभन्दा बाहिर रहन सक्यो? दल र सर्वसाधारणले लगाउने आरोप मात्रै नभएर गम्भीर प्रकृतिका निर्णयलाई अदालतले उल्ट्याउनेदेखि उनले चालेका थुप्रै कदम विवादको चाङमाथि छन्। तर पनि उनी आफू बाहेकको नेतृत्वले देश विकास हुन नसक्ने भाष्य स्थापित गराउन सकेसम्मको बल लगाइरहेका छन्। सरकारमाथि प्रश्न गरिरहेका छन्।
केही गर्न नसक्ने, जनताका लागि केही गर्न नसक्ने, देशका लागि केही गर्न नसक्ने, अनि छिमेकीहरूसँग मित्रहरूसँग भेट्दा आँखा जुधाएर कुरा गर्न नसक्ने, देशका हितका पक्षमा कुरा बोल्न नसक्ने, टाउको नेउरा र हात मलेर बस्ने यस्तो खालको गठबन्धन।
ओलीले मात्रै नभई एमाले पंक्ति नै गठबन्धन सरकारले काम गर्न सकेन भन्ने भाष्य स्थापित गराउने ध्याउन्नामै केन्द्रित बनिरहेको छ।
खास गरिकन सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग भताभुङ्ग भइरहेको छ। यसलाई लयमा फर्काउनु पर्ने, ट्र्याकमा लिएर हिँडाउनु पर्ने त्यो चुनौतीपूर्ण परिस्थिति पनि, त्यो अभिभारा पनि हाम्रो सामनेमा छ।
व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ, तर वास्तवमा कुनै पनि भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन। यस्ता सवालहरू अब सदनभित्र हामीले सघन ढङ्गले उठाउनेछौँ, हाम्रो त्यो दायित्व हो।
एमाले झुलाघाट चिवा भन्ज्याङ पदयात्रादेखि नै सरकारप्रति आक्रामक दृष्टिकोणसहित पेश हुने र आन्दोलनको चेतावनी नै दिने गरेको कुरा चलिरहेको छ। यस्तोमा के ओलीले भने जस्तै उनको पालामा विकास, समृद्धि र जनताको जीवनस्तर उकास्ने बाहेक काम विवादास्पद कामहरू नभएकै हो त? कानुन पालनादेखि सुशासनको पक्षमा ठूला ठूला काम भएकै हुन् त? प्रश्न जटिल र पेचिलो बनेको छ। एमाले गएको निर्वाचनमा समेत ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको थियो। यसकारण ओलीले गरेका निर्णयमा अदालतको अंकुश कस्तो छ? 1. संसद विघटन प्रकरण। बहुमतको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र भएको भन्दै दुई दुई पटक असंवैधानिक ढंगले संसद विघटन गरे। त्यसपछि सर्वोच्च अदालतले ओलीको विघटनलाई बदर गरिदियो र सत्ता छाड्न अनेक तिगडम गरेका ओलीलाई अदालतले समय र व्यक्ति नै तोकेर प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेपछि बल्ल सत्ता छाडे। 2. गिरीबन्धु टी स्टेट प्रकरण। झापाको चर्चित गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी रहेको जग्गालाई अन्यत्र सट्टापट्टा गर्ने गरी ओलीले तत्कालीन समयमा मन्त्री परिषदबाट निर्णय गराए। यो जग्गा सट्टापट्टा प्रकरणमा ठूलो आर्थिक अनियमितता भएको दावी गरिन्छ, तर ओलीले आफ्नो बचाउ गर्ने गरेका थिए। यो निर्णय समेत अदालतको संवैधानिक इजलासले बदर गरिदिएको छ। बुधबारको संवैधानिक इजलासमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुष्मलता माथेमाले निर्णय बदर हुने फैसला गरेका हुन्। विवाद र आलोचनाको शिकार बनेका निर्णयहरू। ओली प्रधानमन्त्री बनेको बेला यति ओम्नी वाइटबडी प्रकरण भएको र कोरोना कालमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा समेत ठूलो मात्रामा घोटाला भएको आरोप लाग्दै आएको छ। यति मात्रै नभई ओली सरकारको पालामा नै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि एडीएमएस टेरामेक्स बारे महत्त्वपूर्ण निर्णय भएको र त्यसमा पनि भ्रष्टाचारको आशंका तीव्र बनेको आक्षेप लाग्दै आएको छ। आफूलाई विकासको प्रणेता र समृद्धिको संवाहक दावा गर्ने ओलीले गरेका निर्णय समेत विवाद र आलोचनाको घेराबाट बाहिर निस्कन सकेको छैन। यस्तोमा ओलीले फेरि चाहना गरेको कार्यकारी पदले के मुलुकलाई उन्मुक्ति देला? आफ्नो पालामा भएका निर्णय धमाधम गैरकानूनी ठहर्ने फैसलाले उनलाई नैतिकताको ज्ञान मिल्ला? प्रश्न तमाम छन्। यद्यपि ओली मात्रै नभई यस्तो प्रकरणमा शीर्ष नेताहरू प्राय यस्तो प्रकरणमा मुछिने गरेका छन्। तर निष्पक्ष छानबिन र पब्लिक अडिट मार्फत मतद्वारा बहिष्कारको स्थिति बनि नसकेकोले यस्ता प्रवृत्तिले लाभ भने लिइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हरेक वर्ष संघीय सरकारको नीति तथा कार्यक्रमका बेला मात्रै चर्चामा आउने गरेको हेटौडा कपडा उद्योग यो वर्ष पटक पटक चर्चामा आयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने भन्दै छलफल थालेपछि हेटौडा कपडा उद्योगले चर्चा पाएको हो। तर प्रधानमन्त्री प्रचण्डले बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने तयारी थाल्दै गर्दा हेटौडा कपडा उद्योगको जग्गा अन्य कम्पनीहरूलाई नै भाडामा दिएको खुलेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँगको छलफललाई निरन्तरता दिइरहेका छन्। वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरेपछि नेपाली सेनाले सोको सम्भावना अध्ययन गरिसकेको छ। सेनाको अध्ययन प्रतिवेदनको सार संक्षेप प्रधानमन्त्री समक्ष प्रस्तुत भइसकेको छ। जसअनुसार संघीय सरकार मातहतमा रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सरकार लागि परेको छ। यता बागमती प्रदेशको उद्योग मन्त्रालयले समेत उद्योग सञ्चालनका लागि संघ सरकारसँग पहल गरिरहेको र यसैको नतिजा स्वरूप सरकार सकारात्मक रहेको दावी गरेको छ।
संविधानले पनि सम्पूर्ण उद्योगहरूलाई हेर्ने चलाउने अधिकार, एकल अधिकार त प्रदेश सरकारलाई दिएको छ नि त, सङ्घीय सरकारलाई त त्यो एकल अधिकार दिएको होइन नि त, छैन नि त, होइन। त्यसो हुँदाखेरि के भने तर कानुन निर्माण भइ नसकेको अवस्थाले गर्दाखेरि यी उद्योगहरू त सङ्घ मातहतमा त रहिरहेको हो।
त्यसो त हेटौँडा औद्योगिक क्षेत्रमा रहेको हेटौँडा कपडा उद्योग औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले अन्य विभिन्न 23वटा उद्योगलाई भाडामा लगाएको उल्लेख छ। 2059 माघ र 2060 कार्तिकको मन्त्री परिषद बैठकले कपडा उद्योगको स्वामित्वमा रहेको 256 रोपनी जग्गाको मूल्य 20 करोड 19 लाख 15 हजार रुपैयाँ मूल्याङ्कन गरी उद्योग खारेज गरेको थियो। साथै सरकारको उक्त निर्णय अनुसार हेटौँडा कपडा उद्योगको भौतिक पूर्वाधारतर्फको 8 करोड 12 लाख 25 हजार रुपैयाँ, प्लान्ट तथा मेसिनरी तथा सवारी साधन लगायतका सामानको 8 करोड 14 लाख 26 हजार रुपैयाँ मूल्याङ्कन गरिएको थियो।
उक्त जग्गा अन्य कम्पनीहरूलाई उद्योग सञ्चालनका लागि दिइएको हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका अधिकारीहरू स्वीकार्छन्।
लिज नदिएको भनेको हेटौडा टेक्सटाइल स्कुलको त्यही 7-8 रोपनी जग्गा र त्यहाँ जीर्ण भवन छ एउटा चाहिँ नि क्वार्टर छ र त्यसमा 2-3-4 रोपनी जग्गा त्यो जग्गा बाहेक अरू सबै लिजमा दिएको छ उद्योगहरूलाई।
उद्योग सञ्चालनमा रहँदा कुनै समय 3 सिफ्टमा काम हुने गरेको र कोरा कपडा वार्षिक 1 करोड 10 लाख मिटर, सुती कपडा र बुट्टेदार र सेता कपडा 250 टनका दरले उत्पादन गर्ने गरेको थियो। उद्योगमा 600ले रोजगारी पाएका थिए। 2057 सालमा उद्योग बन्द भयो। त्यसपछि 2058मा सरकारले निजीकरण प्रयास सुरु गरे पनि सफल भएन। यद्यपि सरकारले चाहे उद्योग सञ्चालन गर्न सकिने अवस्थामै मेसिनहरू रहेको उद्योगका तत्कालीन वरिष्ठ मेकानिकको अनुभव छ।
जहाँ जहाँ पानी चुहेको छ त्यो ठाउँमा त हुँदैन, त्यो ठाउँको मेसिन मर्मत गर्नुपर्छ। त्यो पनि फलामहरू त्यस्तो धेरै बिग्रेको छैन, फलामहरू त ख्याल आएको छ, त्यसलाई सफा गर्ने अनि रङरोगन गर्ने, फलाम जस्ता तस्तो हुन्छ। बिग्रेको भनेको काठ, प्लास्टिकहरू अनि अरू साना सामानहरू बिग्रेको छ, त्यो खास त्यत्रो खर्चिलो हुँदैन, त्यो सामानहरू बनाएर सञ्चालन गर्न सकिन्छ।
2032 सालमा शिलान्यास भएको उद्योग चिनिया सरकारको सहयोगमा 2035 साल माघ 5 गतेबाट सञ्चालनमा आएको थियो। हेटौँडा औद्योगिक क्षेत्रको मात्र नभएर देशकै ठूलो उद्योगबाट उत्पादन भएका सुती धागो, कोरा, रङ्गीन, बुट्टेदार र सेतो कपडा खरिद गर्न व्यवसायी तथा आम उपभोक्ताले तछाड मछाड्ने गर्थे। तर 2050तिर जब उद्योगमा राजनीतिले प्रवेश पायो तब दुर्गति सुरु भएको हेटौँडा कपडा उद्योगले पुनर्जीवन पाउला कि नपाउला त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नौतल्ले धरहरा काठमाडौँको पहिचान। भूकम्पले पटक पटक क्षति पुर्याए पनि यसलाई पुनः अस्तित्वमा ल्याउने प्रयास भइरहन्छन्। तर भूकम्पले ध्वस्त बनाएको धरहराको पुनर्निर्माण पनि किचलो कायम छ। धरहराकै निर्माण कार्यलाई लिएर पछिल्ला दिनहरूमा नेताहरूबीच कटाक्षको युद्ध चले झैँ देखिन्छ। के हो त यस विवादको जड अनि समाधान के? एक रिपोर्ट।
काठमाडौँको नौतले धरहराको विषयमा पछिल्ला दिनहरूमा काठमाडौँ महानगरका मेयर बालेन र एमालेका नेताहरूबीच कटाक्षको वार नै चलेको छ। धरहरा निर्माणको विषयले बालेन र एमालेका नेताबीच जुहारी चलेका समय ठेकेदारहरूले बालेनले आलोचना गर्नु किन भनिरहेका छन्? खासमा के हो त बालेन र एमालेका नेताहरूबीचको जुहारीको ठोस कुरा? बालेनले किन गरे केपी ओलीप्रति कटाक्ष? 2 वर्ष अघि अर्थात् 2078 वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पुनर्निर्मित नौतले धरहराको उद्घाटन गरे। उद्घाटनका क्रममा ओलीले अबको 10 महिनाभित्रै नागरिकले धरहरा चढ्न पाउने बताए। उद्घाटन गरिएको करिब 3 वर्ष हुन लाग्दा पनि धरहरा निर्माणाधीन अवस्थामै नै छ। 2 वर्षमा सम्पन्न हुने गरी 2075 असोज 14 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा निर्माण सुरु गर्यो। तर 5 पटक म्याद थप्दा पनि बल्ल 92% काम सकिएको छ। पाँचौं पटक थपिएको म्याद आगामी असोज 30 गते सकिँदैछ। निर्माण कम्पनी JIICP Raman कन्स्ट्रक्सनले भने तोकिएको समयमा निर्माण सम्पन्न गरिसक्ने दावी गर्छ। पुनर्निर्माण प्राधिकरणको म्याद सकिएपछि अहिले धरहराको जिम्मा सहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। विभिन्न अवरोधका कारण निर्माण सम्पन्न गर्न नसकिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको भनाइ छ।
यो बिचमा दुईटा कोभिडहरूले गर्दा झन्डै एक वर्ष हाम्रो डिले भयो। अनि त्यो सँगै त्यो गोसरा हुलाकलाई त्यहाँबाट उठाउनु पर्यो, त्यो घर भत्काउनु पर्यो, त्यसलाई अन्यत्र लगेर व्यवस्थापन गरिदिनु पर्यो, त्यसपछि जग्गा सट्टापट्टाको काम गर्नु पर्यो, त्यो क्याबिनेटसँग जाने डिसिजन हुने भयो। अनि त्यसपछि लगभग कार्यदेश दिएको 2 वर्षपछि बल्ल मिन्ट म्युजियमको काम चाहिँ निर्माण व्यवसायलाई जिम्मा दिएको छ। यी सबै कुराहरू हेर्दाखेरि बिचबिचमा अब त्यहाँ नेचुरल पानी आउनु पर्यो, नेचुरल पानी बग्नु पर्यो भन्ने कुराहरू पनि कम्युनिटीसँग बसेर पटक पटक हामीले छलफल गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दा पनि समय लाग्यो।
निर्माणको जिम्मा पाएको JIICP Raman कन्स्ट्रक्सनले समयमा काम सम्पन्न नगरेको स्वयं सहरी विकास मन्त्री सीता गुरुङले पनि स्वीकार गरेकी छन्। कन्स्ट्रक्सन कम्पनीले समयमा काम नगर्दा पनि जिम्मेवार निकाय किन मौन बसेको छ त्यो आफैमा गम्भीर विषय हो। मन्त्री गुरुङले 3 महिनामा सम्पन्न गर्ने भनेर 1 महिना अघि नै छलफल भएको जानकारी दिएकी छन्। अधुरा आयोजनाहरू समयमा नै निर्माण सम्पन्न गर्नुपर्छ भन्ने पक्षमा रहेकी गुरुङ महानगरीय पार्किङ खुलाएसँगै भने आक्रोशित छिन्। निर्माणाधीन धरहराको पार्किङमा बत्ती नभएको, भूमिगत पार्किङ सञ्चालन गर्न आवश्यक पर्ने हावा वारपार गराउने भेन्टिलेसन प्रणाली, अग्नि नियन्त्रक प्रणाली र सीसीटीभी जडानको काम बाँकी रहेको भन्दै दुर्घटना भएमा आफूहरू जिम्मेवार नहुने बताएकी छन्।
निर्माण व्यवसायहरूले त्यसै त काम गरिराख्नु भएको थिएन, झन् उहाँहरूले त्यस्तो गरिदिनु भएपछि उहाँको भुक्तानीको कुरा, त्यसको कामको कुरा, उहाँहरूको मजदुरको कसरी गर्ने भन्ने कुराको प्रश्नको जवाफ चाहिँ हामीले दिन नसक्ने भएको कारणले जसले चाहिँ गरिराख्नु भएको छ अब उहाँहरूले नै जिम्मेवारी लिनु पर्यो। नत्र भए चाहिँ 2 महिना यतिको लामो समयसम्म त बितिसकेको थियो। हामीले सम्पन्न गराउनको निम्ति फागुन महिनाभित्र उहाँहरूलाई सम्पन्न गराउनुहोस् भनेर भनिसकेका थियौँ, उहाँहरू पनि गर्छु भन्नुभएको थियो। त्यो हिसाबले बरु 1 महिना पर्खिदिनु भएको भए, 1.5 महिना पर्खिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ कस्तो भने समन्वय पनि नगर्ने, सम्पर्क पनि नगर्ने।
निर्माण कम्पनीको बदमासी। रमन कन्स्ट्रक्सन कम्पनीले हुलाकी राजमार्ग निर्माणको काम गर्दा बदमासी गरेको भन्दै 2076मा कालो सूचीमा परेको थियो। रमन कन्स्ट्रक्सन कम्पनी प्रणाली विरुद्ध नक्कली बिल प्रयोग गरी राजस्व छरी गरेको आरोप पनि छ। यसका कारण धरहरा निर्माणमा ढिलाइ भएको आशंका गर्न सकिन्छ। अर्कोतर्फ अस्थिर राजनीतिक वातावरणको प्रशासनिक संयन्त्र, योजनाको तयारीमा उदासीनता, योजना तजुर्मामा ढिलाइ, विश्लेषण, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन नहुँदा पनि नेपालमा आयोजनाहरू समयमा सम्पन्न नभएको जानकारहरू बताउँछन्। यस निर्माण कम्पनीलाई एमालेको छत्रछाया रहेको बताइन्छ। यस्तो अवस्थामा बालेनले न्यू रोड क्षेत्रको सवारी पार्किङ व्यवस्थापनका लागि धरहरा क्षेत्र प्रयोग गर्दा बालेनलाई पार्किङ हटाउन दबाव पर्यो अनि बालेनले केपी ओलीलाई भने, धरहरा नबनेको भए म कसरी धरहराको टुप्पोमा आए भन्नेले अहिले निर्माण सम्पन्न भएको छैन भन्ने दबाव दिन लाज मान्नुपर्ने हो। त्यसपछि एमाले, निर्माण कम्पनी र बालेन बीच वाक जुहारी चलेको छ। उनीहरू बीचको भनाभन जे जस्तो होस्, तर निर्माण क्षेत्रमा गरिने लापरवाही अनि निर्माण सम्पन्न नभई उद्घाटन गरी जस लिने होड नेताहरूले नत्यागेसम्म यसले कसैलाई राम्रो हुने देखिँदैन। त्यसैले विकासका बहुआयामिक स्रोत, साधन, क्षमताका बारेमा बृहत छलफल गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा अपचलन गरेको अभियोगमा पक्राउ परेका व्यवसायी अरुण चौधरी बुधबार रिहा भए। जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी चौधरीलाई हाजिर जमानीमा छाड्न बाध्य भयो। तर उनको रिहाईको विषयलाई लिएर राजनैतिक वृत्त भने गरमाएको छ। कुनै पनि आरोपीलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान थालेको 25 दिनभित्र अभियोजन पत्र दर्ता हुने कानुनी व्यवस्था रहेको छ। के कानुन पनि व्यक्ति र हैसियत अनुसार फरक फरक हुन्छ? अदालत र न्यायाधीशमाथि नै प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा मुछिएका व्यवसायी अरुण चौधरीको रिहाईको विषयले सडकदेखि सदनसम्मै तताएको छ। 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीसँग हुँदाहुँदै पनि व्यवसायी चौधरी किन रिहाई भए? चौधरीको विषयमा अदालत नै किन विभेदकारी भयो? के कानुन गरिब र निमुखा जनताका लागि मात्रै हो भन्ने प्रश्न उठिरहेको छ। गएको बिहिबार पक्राउ परेका चौधरी सहित 3 जनामाथि अनुसन्धान गर्न अदालतले पहिलो पटक 4 दिनको समय दिएको थियो। 4 दिनको न्यायिक हिरासतको म्याद सकिएपछि सोमबार सीआईबीले म्याद थपका लागि उनीहरूलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गरायो। सामान्य नागरिकको हकमा सहजै इजलासबाट म्याद थप हुन्छ। चौधरी सहित 3 जनाको हकमा पनि अदालतले दोस्रो पटक 2 दिनको म्याद त थप गर्यो, तर त्यसपछि पनि म्याद थप्ने बाटो भने बन्द गरिदियो। आरोपीहरू कतै भागेर नजाने, प्रमाण नष्ट गर्ने अवस्था नरहेको लगायतका तर्क गर्दै 2 दिनभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउन नसके उनीहरूलाई जमानीमा छाड्न आदेश दियो। अदालतको सोही आदेश अनुसार बुधबार चौधरी सहित 3 जना रिहा भए। यद्यपि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने अदालतको आदेश बमोजिम उनीहरूलाई छाडिएको भए पनि मुलुकी ऐन र मुलुकी अपराध संहिताको कृत्य र ठगी सम्बन्धी मुद्दामा अनुसन्धान निरन्तर अघि बढ्ने जनाएको छ। सरकारी जग्गा कृत्य जस्तो गम्भीर आरोपमा पक्राउ परेका चौधरीको रिहाईको विषयलाई लिएर सत्तारूढ नेपाली कांग्रेसकै सांसदहरूले पनि विरोध जनाएका छन्। कांग्रेसकै दबाव र प्रभावमा चौधरी रिहा भएको आरोप पनि लागिरहेको छ। तर बुधबारको प्रतिनिधि सभा बैठकमा भने कांग्रेस महामन्त्री गगन थापाले सरकारी जग्गा हडप्ने जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने अभिव्यक्ति दिए।
जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन।
यसै पनि पछिल्लो समय विवादित फैसला र आदेशकै कारण अदालतको साख गुम्दै गएको छ। न्यायिक प्रक्रिया आम नागरिकको पहुँचमा नरहेको आवाज उठिरहेका बेला व्यक्ति र उनको हैसियत हेरेर गर्ने व्यवहारले झनै अदालतको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। त्यसैले न्यायमूर्तिहरूले आफ्नो पदीय गरिमा नियालेर मात्रै निर्णय गर्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
नेपाल सरकार मन्त्रिपरिषदको वैशाख 16 गतेको बैठकले डाक्टर जयकान्त राउत संयोजक रहेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। राउत संयोजक र सहकारी विभागका तत्कालीन रजिस्ट्रार नमराज घिमिरे सदस्य सचिव रहेको 17 सदस्यीय कार्यदलले सहकारीको समस्याबारे अध्ययन गरी सरकारलाई भदौ 25 गते 149 पृष्ठ लामो प्रतिवेदन बुझाएको थियो। उक्त कार्यदलले सहकारी क्षेत्रको सुधारको लागि नीतिगत, कानुनी, संरचनागत एवं व्यवहारगत सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको पनि 5 महिना बढी भइसकेको छ। सहकारीको समस्या विकराल बनिरहेको छ, तर नेताहरू दन्त बजानमै व्यस्त छन्। एक रिपोर्ट।
सहकारीलाई समस्याग्रस्त घोषणा गरिहाल्नुपर्ने अवस्था रहे पनि कानून कार्यान्वयन फितलो रहेको सुझाव कार्यदलले दिएको थियो। तर त्यसतर्फ सरकार अहिलेसम्म गम्भीर हुन सकेको छैन। 1.5 दर्जन बढी सहकारीलाई समस्याग्रस्त नै घोषणा गरिएको छ। निक्षेप फिर्ता पाउन नसकेका अन्य थुप्रै सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा गरिएका छैनन्। साना सहकारीहरूमा पनि यस्तो समस्या आइसकेको सुझाव कार्यदलको प्रतिवेदनमा छ। सहकारीमा बदमासी गर्नेको सम्पत्ति जफत गर्ने व्यवस्थादेखि स्थानीय तहलाई अधिकार पर्याप्त दिनुपर्ने सम्मको सुझाव कार्यदलले दिए पनि त्यसतर्फ सरकारको ध्यान गएको छैन। सरकारी तथ्याङ्क अनुसार देशभर 31,373वटा सहकारी संस्था छन्। ती सहकारीहरूमा 70 लाख बढी नागरिक प्रत्यक्ष जोडिएका छन्। अधिकांश सहकारी संस्थाको सञ्चालक राजनीतिक दलका नेताहरू छन्। नेकपा एमालेका नेता केशव बडाल सहकारी अभियन्ता नै बनेर विश्वका अधिकांश मुलुक घुमिसकेका छन्। सहकारी संस्थाहरूको छाता संगठनमा पनि राजनीतिक दलका नेताहरू नै छन्। तर सहकारीको समस्या समाधान गर्नेतर्फ नेताहरूको ध्यान गएको छैन। बरु सोमबारदेखि सुरु भएको संसदको हिउँदे अधिवेशनमा सांसदहरू सहकारीको समस्याप्रति कोकोहलो मचाइरहेका छन्।
सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ।
ब्याङ्कले त एक प्रकारले भन्ने हो भने एउटा मिटर ब्याजीकै काम गरिराखेको छ, यो भन्न हिचकिचाउनु पर्ने कुरा छैन। ब्याङ्कबाट लोन लिएको मान्छे, त्यो मान्छे व्यापार व्यवसाय गर्छु भनेर ब्याङ्कबाट लोन लियो भनेदेखि एक वर्षमा चार चार पटकसम्म ब्याज वृद्धि गर्दै लिएर जाने र अनि मान्छेलाई गरिब कङ्गाल बनाएर सबै लिलाममा पठाउने खालको काम त भइराखेकै थियो। अहिले सहकारीहरूलाई पनि एक प्रकारले यति ठुलो सहकारी सिद्धान्त विपरीत सहकारीहरू चलाउने, कसैले जग्गामा लगानी गर्ने, कसैले हाउसिङमा लगानी गर्ने, कसैले मिडियामा लगानी गर्ने।
आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्।
सहकारी संस्था सञ्चालन गरी नागरिकले जम्मा गरेको निक्षेप कुम्ल्याउनेमा जनप्रतिनिधिदेखि राजनीतिक दलका नेता कार्यकर्ताहरू छन्। पछिल्लो समय जीबी राई समूहले काठमाडौँसहित देशैभरका ठूला सहरहरूमा विभिन्न नामका सहकारी संस्था खोलेर मोटो रकम कुम्ल्याएको सार्वजनिक भयो। राई अहिलेसम्म फरार छन्। राजसभा सभापति रवि लामिछाने पनि जीबी समूहमा नै रहेका छन्। लामिछाने मात्र होइन, सबैजसो राजनीतिक दलका अधिकांश नेताहरू कुनै न कुनै सहकारी संस्थामा जोडिएका छन्। त्यसैले सहकारीमा ठगी धन्दा गरेकालाई कारबाही गर्ने कहिले कानून बन्ला र सहकारी पीडितले कहिले न्याय पाउलान्, प्रतीक्षाको विषय बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदबाट बहुमतले पारित। उजुरीका आधारमा कसुर देखिए सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाउन सक्ने, कालोधन थुपार्नेहरूलाई धर्म संकट।
प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धनले देखाउँछ कि हामी।
गिरीबन्धु टी स्टेट कम्पनी जग्गा प्रकरणमा तत्कालीन ओली सरकारको निर्णयमाथि अदालतको अंकुश। अदालतको संवैधानिक इजलासबाट निर्णय बदर हुने फैसला।
तर वास्तवमा कुनै पनि भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन।
नेपाली सेनालाई दिने तयारी गरिएको हेटौडा कपडा उद्योगको जग्गा लथालिङ्ग। हेटौडा कपडा उद्योगको जग्गा 23वटा कम्पनीलाई भाडामा 20 वर्ष अघि नै मन्त्री परिषद बैठकबाटै उद्योग खारेज।
कानुन निर्माण भइ नसकेको अवस्थाले गर्दाखेरि यी उद्योगहरू त सङ्घ मातहतमा त रहिरहेको हो।
बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका उद्योगी अरुण चौधरी छाडिए। अदालतमाथि कंग्रेसको दबाव र प्रभावको आशंका। सरकारी जग्गा हडप्नेलाई दण्ड हुनुपर्नेमा गगनको जोड।
राजनैतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनुपर्छ।
र सहकारी समस्या सुधार कार्यदलको सुझावप्रति सरकार मुखदर्शक। अधिकांश सहकारी संस्थामा नेताहरूकै हालीमुहाली। सदनमा सहकारीको समस्याप्रति नेताहरूको दन्तबजान मात्रै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ललितपुर जिल्ला अदालतमा ग्रन्ज जिन्स लगाएका सेवाग्राहीलाई अमर्यादित पोसाक लगाएको भन्दै पाइन्ट खोल्न लगाएर अन्डरगार्मेन्टका रूपमा लिइने भित्री ट्राउजरमा प्रवेश गराइएको छ। यस्तो कार्यले अदालतको मर्यादा उच्च हुन्छ, हुन्छ भन्नेले तालीमा, हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।